प्रदेश कार्य समितिका महासचिव रामदत्त सर, आदरणीय नेपाल रेडक्रस सोसाइटी स्याङ्जा शाखाका सभापति एवं पूर्व केन्द्रीय सदस्य, काशी शाखाका सभापति, म्याग्दी शाखाका सभापति, केन्द्रीय कार्यालयका आदरणीय निर्देशक दिव्यराज सर, ब्रिटिस रेडक्रसका गीता म्याडम, प्रदेश कार्य समितिका पदाधिकारी सदस्य साथीहरू, विभिन्न जिल्लाका पदाधिकारी सदस्य साथीहरू, त्यस्तै केन्द्रीय कार्यक्रम कार्यालयबाट यो कार्यक्रमको लागि चाहिँ कोअर्डिनेसन गरेर चाहिँ सहजीकरण गर्न आउनुभएका शुभेच्छा म्याडम र ईश्वर पन्त सबैमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र हामी यो 2 दिने सेफ गार्डिङ तालिमको शुभारम्भ सत्रको अन्तिममा रहेका छौँ र महत्त्वपूर्ण कुराहरू र छलफलमा कुराहरू आइसकेका छन्। विशेष गरी पछिल्लो समय समाज बिस्तारै चाहिँ विभिन्न कारणबाट जानेर नजानेर विभिन्न विकृतहरू जोडिँदै गएका छन् अनि मानवीय व्यवहारहरूमा चाहिँ केही विचलनहरू आउन थालेको छ। समाजमा घटनाहरू चाहिँ जोडिँदै गएका छन्, जुन घटना हामीले सुन्न नपरे नै हुन्थ्यो भन्ने घटनाहरू हामीले सुनिराखेका छौँ। विभिन्न दुर्व्यवहारमा परेका कुराहरू, महिलाहरू विभिन्न दुर्व्यवहारमा परेका कुराहरू, अपाङ्गता भएका व्यक्तिहरू दुर्व्यवहारमा परेका कुराहरू र समाजमा पिछडिएको हिसाबले चाहिँ विभिन्न हिसाबमा चाहिँ रहेका समाजका व्यक्तिहरू दुर्व्यवहारमा परेका कुराहरू हामीले चाहिँ सुनिरहेका छौँ। यो घटना बिस्तारै बढिरहेको छ, जसले गर्दा अब समाजमा त्यो कुरालाई न्यूनीकरण गर्नको लागि, त्यो घटनाहरूलाई चाहिँ बिस्तारै चाहिँ कमी गराउनको लागि र समाजलाई चाहिँ सामाजिक व्यवहारमा चाहिँ परिवर्तन गर्नको लागि अहिले चाहिँ अब हामी रेडक्रस भोलिन्टियरहरूले चाहिँ आफ्ना अभियानहरूलाई चाहिँ यसतर्फ जोड्नुपर्ने अहिलेको आवश्यकता छ। यो खालको खाँचो भइराखेको बेलामा नेपाल रेडक्रस सोसाइटी केन्द्रीय कार्यालय लैङ्गिक तथा समावेशीकरण विभाग अन्तर्गत यो कार्यक्रम चाहिँ सोसाइटीका केन्द्रीय तहका कर्मचारी र स्वयंसेवकहरू, प्रदेश तहका कर्मचारी र स्वयंसेवकहरू र बिस्तारै जिल्ला तहका कर्मचारी र स्वयंसेवकहरूसम्म जाने हिसाबले चाहिँ ब्रिटिस रेडक्रसले यसलाई जोडिराखेको छ। म आदरणीय गीता म्याडम यहीँ हुनुहुन्छ, म ब्रिटिस रेडक्रसलाई चाहिँ हार्दिक आभार व्यक्त गर्न चाहन्छु र कार्यक्रमलाई यहाँ जोडेर लैजाने क्रममा पहिलो चाहिँ प्रदेश मार्फत आउनुभएको छ दिव्यराज सरलाई चाहिँ म यसको लागि पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामी समाजमा भइरहेका यी घटनामा कसरी हाम्रा गतिविधिहरूलाई चाहिँ